दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका गण्डकी प्रदेशका सांसद राजिव पहारीसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी उहाँ पोखराबाट काठमाडौँ पर्यटन व्यवसायीका विभिन्न मागहरू लिएर आउनुभएको छ र मुख्यतः त्यहाँका मुख्यमन्त्रीको दूतका रूपमा काठमाडौँ आइसकेपछि उहाँले सरकारका मन्त्रीहरूसँग गर्नुभएका कुराकानी र राष्ट्रिय राजनीतिमा देखिएका समस्या सम्बन्धमा उहाँको दृष्टिकोण हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखराबाट काठमाडौँ आउनु भएको छ, मुख्यमन्त्रीको दूत त मैले भनि नै हालेँ, सरकारका मन्त्रीहरूसँग भेटघाट पनि भइरहेको छ।
हजुर हजुर हजुर।
खास तपाईँहरूको एजेन्डा के हो, के विषयमा कुराकानी भइरहेछ?
अहिले कोरोना भाइरस कोभिड 2019ले सिङ्गो विश्वलाई नै असर पारिरहेको छ। त्यसमा पनि नेपाल अछुतो रहने कुरो भएन। नेपालको अर्थतन्त्रलाई पनि गम्भीर असर पारिरहेको सन्दर्भमा खास गरी अझ यसबाट सबैभन्दा बढी आघात प्रताडित चाहिँ अरू क्षेत्र छन्, तर पर्यटन क्षेत्रलाई चाहिँ बेसी पर्यो। किनभने नेपाल सरकारले, राज्यले 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेर 20 लाख पर्यटक ल्याउने योजना बनाएको थियो, तयारी गरेको थियो। त्यही अनुसार नै निजी क्षेत्रलाई तपाईहरूले पर्यटन क्षेत्रमा लगानी गर्नुहोस् भनेर राज्य सरकारले 1-1.5 वर्ष अगाडि नै आह्वान गरेको थियो। त्यही अनुसार पर्यटन व्यवसायीहरूले ब्याङ्कबाट चाहिँ ब्याजमा चाहिँ उहाँहरूले लोन लिनुभयो, कर्जा लिनुभयो। तर अहिले 2020 को 1-1.5 महिना नहुँदै यो कोरोना भाइरसले चाहिँ तहस नहस बनायो। पर्यटन क्षेत्र भनेको त खास गरेर मानिसको आवत जावत गर्ने क्षेत्र, सेक्टर हो। र अहिले हिजो 1-1.5 महिना अगाडिसम्म 50% अकुपेन्सी रहेका होटेलहरूमा आज चाहिँ 8-10% भन्दा छैन र त्यसले एकदमै गम्भीर आघात पुर्यायो। त्यो देशभरिका पर्यटन व्यवसायहरूलाई त पुर्याएकै छ, तर
पोखरामा टुरिस्टको अकुपेन्सी भनेको 8-10% मात्रै हो अहिले।
अझ कम छ, बढी छैन। जस्तै ठमेल, पोखरा यी त पर्यटनका राजधानी नै हुन्। अनि हाम्रो चाहिँ नेपालको पर्यटनको एक हिसाबले राजधानी भन्नुहुन्छ भने पोखरा छ। पोखरामा त पर्यटन व्यवसायहरूले व्यापक रूपमा लगानी गरे। अब 2021 जुलाईमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै बन्छ, पर्यटक व्यापक आउँछन्, सरकारले नै आह्वान गर्यो, त्यो अनुसार उनीहरूले लगानी बढाए। तर अहिले ब्याज तिर्ने कुरा त छोड्नुहोस्, स्टाफहरूलाई तलब पनि दिन सक्ने अवस्था छैन। त्यो भएको कारणले प्रदेश सरकारलाई पनि उहाँहरूले मुख्यमन्त्रीसित बसेर नै कुराकानी गर्नुभयो मसहित, र सङ्घीय सरकारलाई पनि यो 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 समस्याको बारेमा अझ गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउँ भनेर पर्यटन व्यवसायहरू सबै सङ्घ संस्थाका प्रतिनिधिहरूसहित मसहित हामीले चाहिँ उप प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, अर्थमन्त्रीज्यूलाई भेट्यौँ, पर्यटन मन्त्रीलाई भेट्न जाँदा हाम्रो कास्की दुईको माननीय चाहिँ विद्या भट्टराईसहित पनि गएका थियौँ र भेटेर हामीले ध्यान आकृष्ट गरेका छौँ। र सरकारले यो विषयमा चाहिँ गम्भीरतापूर्वक यसलाई लिएर चाहिँ सम्बोधन गर्नेछ भन्ने कुरामा होइन, सम्बोधन गर्नुपर्ने विषयहरू भनेको एक नम्बरमा पर्यटन व्यवसायीहरूले लिएको कर्जाको अवधि थप्ने, जस्तै कुनै पर्यटन र यस वर्षमा बुझाउनु पर्ने चाहिँ सम्पूर्ण जुन दायित्व छ त्यो थपिएको अन्तिम वर्षमा बुझाउन लगाउने।
सम्बोधन गर्नुपर्ने विषय के के हो?
जस्तै 10 वर्षलाई कर्जा लिएछन् भने त्यसको म्याद 11 वा 12 वर्ष राख्ने, थपिदिने र त्यसको अन्तिम वर्षमा बुझाउने एक नम्बर। दुई नम्बर भनेको अब अहिले तलब चाहिँ उहाँहरूले स्टाफहरूलाई, आफ्ना स्टाफहरूलाई दिन नसक्ने भयो भने सङ्कट कर्जा वा केहीको व्यवस्था गरेर भए पनि सरकारले पनि त्यसमा अलिकति चाहिँ सहयोग गर्ने ध्यान दिने। अर्को व्यवसायहरूले तिर्नुपर्ने ब्याज दरमा पनि रिभ्यू गर्नु पर्यो। अहिले त ब्याङ्कको ब्याज त महँगो छ, त्यसलाई अलिकति रिभ्यू गरिदिने। अब जरिवाना, विलम्ब शुल्क अरू जे लाग्छन् यो सङ्कटको कारणले भनेर त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अहिले पर्यटन व्यवसाय र व्यवसायीहरूसँग उनीहरू सङ्कटमा छन्, उनीहरूलाई राज्यले सहयोग गर्नु पर्यो। भोलि स्थिति अनुकूल भएपछि पर्यटन व्यवसाय र अन्य व्यवसायहरूसित लिनु पर्यो।
यो व्यवसाय त पोखराका मात्र होइन नि, देशभर छ।
सबै देशभरिकै भनेको छु, तर मैले फोकस के हो भने त्यहाँको प्रतिनिधित्व गरेर यहाँ आएको भएकोले त्यहाँको विषय त उठाउनु पर्यो। यसले त देशभरि विश्वभरि नै असर पारेको छ। तर राज्य भनेको त चाहिँ सबै क्षेत्रको अभिभावक
पर्यटन क्षेत्रका मात्र होइन, देशभरका हरेक क्षेत्रका व्यवसायलाई
हो, सबै हरेक क्षेत्रलाई को अभिभावकत्व चाहिँ सरकारले गर्नुपर्छ, गरेको पनि छ।
तर अहिले त उनीहरू आहतमा छन् भने राहत दिने व्यवस्था त मिलाउनु पर्यो नि त।
अहिले नै राहत माग्नुपर्ने अवस्था आइसक्यो र भने कोरोना भाइरसको विश्वव्यापी रूपमा एउटा आतंककारी स्थिति यसले सिर्जना गरेको छ।
छ अरू
WHOले महामारी नै विश्वव्यापी रूपमा घोषणा गर्यो होइन, तर नेपालमा एकजना मान्छे पनि मरेको अवस्था छैन। हामी त्यसरी त्रसित भएर अहिले सरकारलाई पेलेर हामीलाई यो देऊ भन्नुपर्ने अवस्था आइसक्यो हो र?
होइन, हामी सजग हुनुपर्छ। अहिले सन्तास फैलियो। अनि अरू र यसमा फरक के हो भने जस्तै यसले खाद्यान्नलाई धेरै ठुलो असर नपार्न सक्छ, खाद्यान्न उद्योगहरूलाई होइन, औषधि खालका उद्योगहरूलाई धेरै असर नपार्न सक्छ, किन्तु त्यो त चलिरहन्छ, त्यो त आवश्यक। तर पर्यटन लगायतका केही व्यवसायहरू त यस्ता व्यवसाय हुन् जुन मानिसको आवतजातको कारणले मात्र ती उद्योगहरू चल्ने हुन् नि त, त्यो ठप्प अवस्था रोकियो नि त। त्यसो भएर सबैलाई एउटै डालोमा हाल्नुहुन्न। फेरि एउटा अर्को कुरो के हो भने
होइन, पहिला त क्षतिको लेखाजोखा हुनु पर्यो नि, राहत कति माग्ने भन्ने।
होइन त्यो त हो होइन, त्यसैको निम्ति नि त यी कुरा भएका हुन् नि त। यी सबैको कुरो निम्ति सरकारले सबैलाई गर्नु त पर्छ, तर फोकस त गर्नु पर्यो नि त, प्राथमिकता त राख्नु पर्यो नि।
एउटा भयङ्कर ठुलो आशंका के छ भने अहिले देशमा भयङ्कर ठुलो कालोबजारी होइन, ठुलो कृत्रिम अभाव सिर्जना गरिएको छ।
हजुर हो,
मन्त्री दौडेका दौडै छन्। अब यो बेला मास्कहरू लुकाउने, इन्धन लुकाउने, खाद्यान्न लुकाउने प्रशस्त छ। मौका यही हो, यही बेलामा कमाउँ भन्ने छ। अब त्यो भए हुनाले कोरोना भाइरस सङ्क्रमणको कारणले पर्यटन क्षेत्र पनि धराशायी भयो। पर्यटन व्यवसायीले पनि अब कमाउने मौका यही हो है, सरकारसँग केही गरिहालौँ, लिनुपर्ने सुविधा लिइहालौँ, राहत लिइहालौँ, त्यो उद्देश्यबाट कहीँ तपाईँहरू प्रेरित हुनुहुन्छ कि र तपाईँलाई त्यसमा प्रयोग गरेको हो कि?
होइन चामलको बोरामा एउटा दुईटा बिया देखियो, बिया छन् भन्ने नाममा सबै बोराभित्र रहेका चामल उस्तै हुनु भन्ने कुराको इभ्यालुएसन गर्नु हुँदैन। कालोबजारी 1-2% गर्ने प्रयत्न गरेका छन्, त्यसले सरकारले नियन्त्रण गर्ने पहल प्रयत्न गरेको छ र नियन्त्रणमै छ। पर्यटन उद्योगको सन्दर्भमा त्यो त त्यसको त एउटा क्राइटेरिया बनाएर गर्ने हो नि त सरकारले, त्यसै गर्ने त होइन नि त, होइन। जसले पर्यटन क्षेत्रकै प्रवर्धनको निम्ति पर्यटन क्षेत्रमै लगानी गरेका छन् वा सम्बन्धित क्षेत्रमै गरेका छन्, त्यसको सरकारले आइडेन्टिफाई गर्छ। सरकारका राज्यका नि त अङ्गहरू छन् नि त, त्यो त प्रक्रिया अनुसार हुने हो। तर यो विषयमा अहिले एड्रेस सरकारले छिटो किन गर्नुपर्ने छ भने अन्य क्षेत्रभन्दा यो क्षेत्रलाई छिटो प्रभाव पार्छ क्या।
कहीँ कतै मनको अन्तर कुनामा तपाईँलाई लागिरहेको छैन पर्यटन व्यवसायीहरूले मलाई प्रयोग गरेर फाइदा लिइरहेका छन् भन्ने?
छैन छैन छैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो हुँदै होइन। त्यो शङ्काले लङ्का जलाउँछ, अनावश्यक शङ्का गर्नुको कुनै अर्थ छैन। त्यो आफैले देखिएछ। म त 95% पर्यटन क्षेत्रको प्रतिनिधित्व गर्ने ठाउँबाट निर्वाचित प्रदेश सभाको सांसद हो। मैले मेरै आँखा अगाडि देखेको छु त। 1.5 महिना अगाडि 50-52 चाहिँ प्रतिशत चाहिँ अकुपेन्सी थियो होटेलहरूको, अरूको, अहिले चाहिँ 7-8% भन्दा छैन।
अब यसो छ,
अब त झन् त्यो घट्दै गएर चाहिँ 2-3%मा आइसकेको छ।
अब सरकारले राहत दिनको निम्ति सरकारले
होइन, राहत होइन, राहतको कुरो मात्रै होइन। जस्तै सरकारले एकैछिन सुन्नु, सरकारले ब्याज दर कमाउँदाखेरि अनुकूल हुँदाखेरि लिँदा भयो, अप्ठ्यारो स्थिति भएस् त त्यो अरू ठाउँमा नि त गरेको छ नि।
सुविधा बुझे मैले,
अमेरिकाले त चाहिँ 0% होइन, त्यो त कस्तो भने सबै ब्याङ्कहरू नि त नेपाल राष्ट्र ब्याङ्क अनुसार राज्यकै नीति निर्देशन अनुसार चल्ने हो नि त।
ब्याङ्कहरूको त्यो अवस्था हुनु पर्यो नि।
अब सबैलाई होइन, यसलाई कसरी एड्रेस गर्ने भन्ने सन्दर्भमा त सरकारले एउटा नियम बनाउला नि त।
असर पर्ने त पर्यटनमा मात्रै होइन, ब्याङ्कहरूमा पनि हो, विद्यालयमा पनि हो।
सरकारले वर्कआउट गरिरहेछ, छिटो वर्कआउट गर्नु पर्यो भन्ने कुरो न हो। यो प्रसङ्गमा म यति मात्र जान चाहन्छु।
मैले भन्न खोजेको कुरा के हो भने आहत भएको सरकार पनि छ, सरकारलाई त यो बेलामा सहयोग गर्नुपर्छ, थप दबाब दिने हो।
छ अनि यो सरकारलाई सहयोगै हो नि एक हिसाबले। जस्तै तपाईँले हिजो केपी ओली नेतृत्वको सरकार बनिसकेपछि मुलुकमा शान्ति स्थापना भयो, मुलुक चाहिँ स्थिरतातर्फ अगाडि बढिरहेको छ। तपाईँले लामो समय पछाडि चाहिँ नेपालको चाहिँ आर्थिक वृद्धि चाहिँ उच्च दिशातर्फ अगाडि गइरहेछ। पोहोर त 7.33% थियो, नत्र यो पछिल्लो चाहिँ 5-7 वर्ष चाहिँ 6.4% भन्दा बढी चाहिँ आर्थिक उच्च वृद्धि दरको अवस्थामा छ। सबै खालको अवस्था थियो। अचानक यो खालको समस्या, यो समस्या आइसकेपछि सबै व्यवसायहरूलाई सर्भाइभ गर्ने स्थिति त बनाउनु पर्यो नि त।
तर मुख्य कुरा
त्यसको निम्ति चाहिँ सरकारले नीति नियम प्रक्रियाहरूमा चाहिँ केही सहजता गरिदियोस् भन्ने न हो।
यो गण्डकी प्रदेश या भनौँ अन्य प्रदेश सरकारहरूले नसकेपछि केन्द्र सरकारसँग हात जोड्न आएको हो।
होइन होइन, यस्तो होइन, त्यस्तो होइन। तलका प्रदेश सरकारहरूले नै आफ्नो ठाउँबाट सक्ने गर्नुहुन्छ। यो त प्रदेश सरकारको वा स्थानीय सरकारको काबुभित्रको कुरो मात्र त होइन नि त। यसमा त सङ्घीय सरकारै गम्भीर हुनुपर्छ, जिम्मेवार हुनुपर्छ गरेको छ।
गण्डकी प्रदेश सरकारले पर्यटनमा परेको असरबारे छलफल गरेको छ,
माननीय मुख्यमन्त्री सहितै होइन, म सहितै पर्यटन व्यवसायहरू सबै बसेर छलफल गरेका छौँ।
त्यही निचोड ल्याएर यहाँ आइयो।
तल चाहिँ प्रदेश सरकारले गर्ने कुरो त गरिहाल्छ नि, तर यसमा त सङ्घीय आखिर यहाँ अहिले पनि त अधिकारहरू त चाहिँ सङ्घमै बढी छन् नि त। कतिपय चाहिँ साचा सूचीका अधिकारहरू छन् होइन, कतिपय एकल सूचीका अधिकार छन् होइन।
तपाईँ अब प्रदेश सरकार इफेक्टिभ रूपमा काम गरेको छ,
अनि 2020 नेपाल भ्रमण वर्ष त प्रदेश सङ्घ सरकारले घोषणा गरेको नि त।
ठिक छ, मैले बुझेँ, तर के भने प्रदेश सरकारको जो प्रभावकारिता सम्बन्धी कुरा हो, काम गरिएको छ त भन्नुभयो होइन, तर कस्तो देखियो भने काठमाडौँबाट आपूर्ति मन्त्री गएर पोखरामा छापा मार्नुपर्ने स्थिति देखियो होइन। त्यहाँको सरकार केही गरिरहेको छैन भन्ने चिज त यो एउटा नमुना होइन।
यो त एकात्मक सोच मानसिकताबाट कतिपय कुराहरू आउँछन्, म त्यतातिर जान चाहन्न। हाम्रो नेपालको संविधानले नै सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा कोअपरेसन, कोअर्डिनेसन गरेर अगाडि बढ्ने भनेको छ र त्यही अनुसार अगाडि बढेको हुन्छ। तपाईँले अहिले मुलुक सङ्घीयतामा गइसकेपछि विकास निर्माणको त लहरै आएको छ। 50 जस्तै 50 होइन, त्यस्तो होइन, त्यस्तो यस्तो यस्तो आयो त्यो सुन्नु न, आखिर त मुलुक त 7 प्रदेशमा विभाजित छ नि त।
केन्द्रको मन्त्री प्रदेशमा गएर छापा मार्नुपर्ने र एउटा 5 रुपियाँ पर्ने मास्कलाई 40 रुपियाँमा बेचेको छ भनेर पत्ता लगाइदिनु पर्ने।
अनि के केन्द्रको मन्त्री त कोही नजाने भन्ने कुरो त हुँदैन नि त। उसको जस्तै केन्द्रको मन्त्री पनि जानुभएको छ, त्यहाँको मन्त्री पनि जानुभएको छ, सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेरै यो चाहिँ कालाबजारी यसलाई नियन्त्रण गर्न लाग्ने होला नि त। त्यसो त सबै ठाउँ प्रदेशले मात्रै गर्ने त, सङ्घले कहाँ गर्ने त? सङ्घ पनि त यही मुलुकभित्र छ नि त। अनि हाम्रो संविधानले र कानुनले निर्दिष्ट गरेका हक अधिकार अनुसार त सबैले काम गर्छन् नि त। जस्तै कालाबजारी नियन्त्रण गर्ने, अनुगमन गर्ने कुरामा त
प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेर केन्द्र सरकारको कुनै एउटा मन्त्रीले बिना सूचना गएर त्यसरी छापा मार्न पाउँछ?
बिना सूचना गएकै छैन त। यहाँ त चाहिँ आपूर्ति मन्त्री जानुभयो, लेखराज भट्टको तपाईँले प्रसङ्ग ल्याउनु होला, उहाँले त्यहाँ छलफल कार्यक्रम राख्नुभयो, माननीय मुख्यमन्त्रीकै उहाँले होइन अन्तर्क्रिया गर्नुभयो।
हो, पसल पसलमा जानुभएको छ,
अनि त्यसपछि होइन 2-4वटा पसलमा उहाँले अनुगमन गर्दा उहाँले मात्रै गर्नुभएको छैन, प्रदेश सरकारले अनुगमन गरेको छ, त्यसमा उहाँ सहभागी हुनुभएको छ।
पसल पसलमा जानुभएको छ।
माननीय के अरे हाम्रो आपूर्ति मन्त्री यहाँबाट अनुगमन गर्न पोखरा जानुभएको होइन, प्रदेश सरकारको वा सिडिओ जिल्ला प्रशासन कार्यालय त नियमित अनुगमन गर्छ, त्यही नियमित अनुगमन गर्ने कार्यमै उहाँ सहभागी हुनुभएको। भले मिडियाले उहाँलाई फोकस किन गर्यो भने उहाँ आपूर्ति मन्त्री हो, त्यो त आएर देशभरि नै भइरहन्छ नि त होइन।
अब ठिक छ, अब यो
जिल्ला सिडिओको नेतृत्वमा चाहिँ अनुगमन टिमै हुन्छ देशभरि।
ठिक छ, अनुगमनको कुरो होइन, नियमनका कुरा, यी चिजहरू स्थानीय तहदेखि केन्द्रसम्म बनुन्, सबैले आश गरेको अपेक्षा गरेको कुरो यही हो।
हजुर त्यही हो।
तर के भयो भने केन्द्रदेखि स्थानीय तहसम्म प्रदेश सबै सरकारहरूका कामहरू देखावटी बढी पपुलर हुने होइन, एक किसिमको रोमान्टिजम, ग्ल्यामर, त्यसमा बढी चासो। तर ठुला ठुला भ्रष्टाचारका काण्डदेखि लिएर अहिले यो कोरोना सङ्क्रमणको समयमा भइरहेका जो अनियमितता र मौका छोप्ने कुराहरू भइरहेका छन्, यो नियन्त्रण गर्न त वर्तमान केन्द्रको सरकार र प्रदेश सरकारहरू सबै असफल भएको हो कि होइन?
अरे व्यक्तिले के बोल्छ भन्नेतिर म जान्न, तथ्याङ्कले के भन्छ त्यो हेरौँ न। केपी ओली सरकार बनेको 2 वर्ष भयो। यो 2 वर्षमा 14 सूचाङ्कमा नेपालको प्रगति उच्च दिशातर्फ अगाडि बढिरहेको छ। जस्तै तपाईँ विश्व विकास ब्याङ्कको व्यवसाय सम्बन्धी सूचाङ्कमा नेपालको व्यावसायिक वातावरणमा उल्लेखनीय सुधार भएको उल्लेख छ। गत वर्ष 110औं स्थानमा रहेको थियो, अहिले 94औं स्थानमा रहेको छ। जस्तै राष्ट्रसङ्घीय मानव सूचाङ्क प्रतिवेदनले सार्वजनिक गरेको मानव विकास सूचाङ्कको चाहिँ 2 स्थान अङ्क चाहिँ अहिले अगाडि बढेको अवस्था छ। भ्रष्टाचार नियन्त्रणको हकमा पनि त्यही खालको अवस्था छ। त्यसो भएको कारणले 14वटा सूचाङ्क त एकदम पोजिटिभ दिशातर्फ अगाडि गएका छन्। र अहिले भ्रष्टाचार बढेको होइन, भ्रष्टाचारीहरूको कारवाहीको दायरा बढेको, राज्य सरकार छ भन्ने कुरा हरेक तबकालाई, हरेक क्षेत्रलाई अनुभूति भएको अवस्था छ। अहिले जोसुकै होस् कानुनको हकमा बराबरी छ, चाहे त्यो माथिल्लो उच्च पदमा बसेको व्यक्ति होस्, चाहे तल्लो पदमा बसेको व्यक्ति होस्, त्यो त तथ्यले के भन्छ हेरौँ न।
अब तपाईँले केही सूचकाङ्कहरू ठिक छ,
चाहिँ विश्व ब्याङ्कले संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमै नेपालको अवस्था एकदम सुध्रिँदै चाहिँ उकालो लाएको चाहिँ माथिल्लो दिशातर्फ अगाडि बढेको भन्ने छ होइन।
ठिक छ, यो के भयो भने यो हाइली एकाडेमिक र जनतालाई चाहिँ यस्तो सूचकाङ्कहरू छन् है भनेर आँखामा छारो हाल्नको निम्ति यी तथ्याङ्कहरू बढी प्रयोग हुँदा रहेछन्। मुख्य कुरो के हो भने बजारका सूचकाङ्क हेरौँ न, आलुको मूल्य कति छ, टमाटरको कति छ, विद्यालयमा बच्चाको फी कस्तो छ, औषधिको मूल्य कस्तो छ, डाक्टरको फी कस्तो छ, जहाज चढ्ने शुल्क कस्तो छ, बसको फेयर कस्तो छ? सर्वसाधारणले हेर्ने सूचकहरू यी होइनन् र
अनि यी चाहिँ रातारात बढेका, अहिलेको सरकार आउने बित्तिकै मूल्य वृद्धि बढेर चाहिँ डाँडो काटेको त्यो अवस्था होइन। हाम्रो लामो समयदेखि मूल्य वृद्धि चाहिँ अकासिँदै गयो यो विगतदेखि। अहिले त्यसमा केही हदसम्म नियन्त्रण आएको छ। अहिले एकदमै व्यापक रूपमा बढेको छैन। हामीले के भने कागले कान ल भनेर कागको पछाडि दगुरिहाल्ने गर्न पनि हुँदैन हो। जति अझै कन्ट्रोल हुनुपर्ने हो, जति नियन्त्रण हुनुपर्ने हो, त्यो हुन नसकेको एक ठाउँमा होला छ, त्यसलाई म अस्वीकार गर्दिनँ होइन। तर विगतमा जुन ढङ्गबाट हुन्थ्यो त्यो एकदमै नियन्त्रणमा आएको छ होइन। तपाईँ
यो के भयो भने मुख्य समस्या नेकपा त सर्वहारा वर्गको नेतृत्व गर्दै उनीहरूको पक्षमा बोल्दै आएको पार्टी हो नि।
होइन जो
आज वामपन्थी होइन, कम्युनिस्ट पार्टीको चाहिँ बहुमत छ, 2 वर्ष बिताइसक्यो, 2/3 नै थियो। समस्या कहाँनिर आयो भने जति पनि विकृतिहरू छन्, चाहे भ्रष्टाचारका कुराहरू हुन्, चाहे जग्गाका कुराहरू हुन्, चाहे यी तरकारी फलफुलका कुराहरू हुन्, चाहे शिक्षाका कुरा हुन्, चाहे स्वास्थ्यका कुरा हुन्, होइन, यी सबैको व्यापारमा नेकपाका अधिकांश नेताहरू संलग्न भए। यी चिजको व्यापारमा यी संलग्न भएपछि नेकपाका अहिलेका अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, उहाँलाई चाहिँ कारवाही गर्न बडो गाह्रो भएको छ।
यस्तो भ्रष्टाचार हाम्रो समाजमा हिजो पनि हुन्थ्यो, व्यथिति हिजो पनि थियो, काण्डहरू हिजो पनि गर्थे, तर ती कानुनको दायरामा आएका थिएन। ती चाहिँ त्यसै चाहिँ लुकीछिपी मिल्थे वा कारवाही नै हुन्थ्यो, दण्डहीनताको अवस्था थियो। अहिले कम्ती जोसुकैले भ्रष्टाचार गरोस्, चाहे त्यो सानो गरोस् ठुलो गरोस्, त्यो कानुनी कारवाहीमा आएको छ। जस्तै बालुवाटार काण्डको सन्दर्भमा अहिलेको सरकारले घटाएको र होइन नि त, यो त पहिलेकै सरकारको कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदादेखिको हो। तर अहिलेको सरकारले जो कोही होस् कानुनको दायरामा ल्याउने काम गर्यो, चाहिँ कारवाही गर्ने आँट गर्यो, साहस गर्यो, त्यसलाई त हामीले अहिलेको सरकारलाई सलाम गर्नु पर्दैन।
काखा पाखा भएको छ, काखा पाखा भएको छ
एकैछिन सलाम गर्न। व्यथितिहरू, कालाबजारीहरू व्यापक रूपमा थिए, राज्य सरकार निरै थियो विगतमा। अहिले जोसुकै होस् जसले कालाबजारी गर्छ, चाहे त्यो सामान्य मास्कमै किन्नुहोस्, तिनीहरू चाहिँ कानुनी कटघरामा आए र कहीँ लाखा पाखात भएन।
होइन, अनियमिततामा संलग्न।
तपाईँले प्रसङ्ग चाहिँ निकाल्न कसैको खोज्नु भएको छ भने त्यो त चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा सम्बन्धित निकायले छानबिन गर्छ नि त।
म व्यक्तिको नाम तोक्दिनँ तत्काल,
चित्त नबुझे त्यहाँ मुद्दा हाल्नु नि, या चाहिँ छानबिन गर्ने नदिने।
ठिक छ, म तत्काल कुनै व्यक्ति होइन, छानबिनभन्दा अगाडि कसैलाई चोख्याउनु पनि त भएन।
जस्तै अहिले म एउटै कुरा जोडेँ, कसैलाई चोख्याएकै छैन त, कसलाई चोखा, कसलाई चोखा, कहाँ चोखियो?
किन छैन? प्रधानमन्त्रीज्यूले चोख्याउनु भएको छैन। लौ लौ, वाइड बडीमा छानबिन नसकिँदै अब दिवंगत हुनुहुन्छ, उहाँप्रति सम्मान छ रविन्द्र अधिकारीज्यूलाई। हाम्रो प्रधानमन्त्रीज्यूले उहाँको दोष छैन भन्नुभयो होइन। लेखा समितिबाट गठन भएको समितिको नामपछि उहाँले सरकारी स्तरबाट अर्को छानबिन बनाउँछु भन्नुभयो, त्यो छानबिनको पदाधिकारी नै तोकिएन, त्यो भएन।
होइन एकैछिन अब
अनि यो चाहिँ सेक्युरिटी प्रेसका सम्बन्धमा प्रधानमन्त्रीज्यूले अस्ति नै भर्खरै दिनुभएको अभिव्यक्ति के हो? बालुवाटारको जग्गा प्रकरणमा आफ्ना महासचिव मुछिएपछि त्यस सम्बन्धमा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति के हो?
होइन, म तपाईँलाई एक एक गरेर उत्तर दिन्छु। बालुवाटार जग्गा काण्डको सन्दर्भमा महासचिव विष्णु पौडेलको कहीँ केहीमा नाम छैन। सन्दर्भ तपाईँले निकाल्न खोज्नु होला प्रसङ्ग नवीन पौडेलको, सुन्नु एकैछिन, नवीन पौडेलको सन्दर्भ त्यसमा एकैछिन सुन्नु, त्यसमा पनि उहाँको चाहिँ देखिँदैन।
चोख्याउने निकाय प्रधानमन्त्री कार्यालय हो कि होइन?
त्यो विषयमा कसैलाई केही लाग्छ भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ।
छानबिन गर्नुभन्दा अगाडि नै फैसला गर्ने
त्यहाँ होइन, त्यहाँ एकैछिन फैसला कहाँ गरे, कसले गरे?
प्रधानमन्त्रीज्यूले, त्यही त हो समस्या।
होइन, प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्तिलाई यो चाहिँ उहाँले जुन आशयले दिनुभएको छ त्यसलाई बङ्ग्याउने काम गरियो। उहाँले भनेको कुरा के हो भने, उहाँले भनेको जो त्यही कुरो भन्नु पर्यो नि, एउटा कुरो उहाँले बोल्नुहुन्छ अनि अर्को ढङ्गबाट बङ्ग्याएर चाहिँ व्याख्या विश्लेषण गर्ने, स्यालो यहाँ गर्ने कुरो त अर्थ छैन नि त। यसको सन्दर्भमा राज्यका जस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस भन्नुहोस्, अरू भन्नुहोस्, राज्यका अङ्गहरूले छानबिन गर्छन्। अङ्गहरूले छानबिन गरेपछि त सरी जो त्यही त आइहाल्छन्। जस्तै गोकुल बास्कोटा मन्त्रीकै सन्दर्भमा एउटा आरोप लगाइयो होइन, एउटा टेप रेकर्डको आधारमा उहाँले उच्च नैतिकताको आधारमा राजीनामा त दिनुभयो नि त, छानबिन हुँदैछ। अनि छानबिन भएका विषयमा चाहिँ आफूले चाहिँ कल्पेर बोल्नुको कुनै अर्थ हुँदैन कसैले पनि।
ल ठिक छ, यो विषयमा छानबिन होला। अब यो भित्रको राजनीतिमा अर्को एउटा एङ्गलबाट तपाईँलाई प्रश्न गर्छु। जसै गरी नेकपाका आश गरिएका ठुल्ठुला अलिकति काम गरेका नेताहरू जो छन् छिटोभन्दा छिटो विवादमा, र यो विवादमा पर्नुको कारण होइन, र उनीहरूलाई नैतिक धरातल उनीहरूको कमजोर बनाउने काममा नेकपाकै नेताहरू प्रयोग भएको यो नेकपा भित्रको आन्तरिक द्वन्द्व, पूर्व एमाले पूर्व माओवादी, अझ पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको एउटा समूह, प्रचण्डज्यूको अर्को समूह इन्टरमिक्स भइसकेका छ, नेताहरू बाँडिएका छन् यताउता। त्यसलाई अझ सेन्ट्रलाइज गरेर भन्दा सचिवालयभित्रको विवादका कारण नेकपा भित्रका नेताहरू विवादमा आउन थाले, उनीहरूलाई विभिन्न आरोप लगाइन थाल्यो, छानबिनमा जान थाले। यो हो कि होइन?
यस्तो किसिम सर, हामी लामो समयदेखि एउटा प्र्याक्टिसमा अभ्यस्त थियौँ। मुलुकमा एकात्मक शासन सत्ता थियो, अहिले हामी सङ्घात्मक शासन सत्तामा गएका छौँ। यो 2 वर्ष त हामीले चाहिँ विधि नीति नियम कानुन बनाउनै लाग्यो। नेकपाले त्यो बेलामा नै चुनाव लड्ने बेलामै भनेको थियो, एक वर्ष भनेको नीति नियम बनाउने आधार वर्ष, अर्को वर्ष भनेको विकासका योजनाहरू बनाउने वर्ष भनिएको थियो। 2 वर्ष हामी त्यसमा लाग्यौँ र यो हाम्रो चाहिँ नयाँ प्र्याक्टिस भएकोले यसमा हामी अभ्यस्त नै हुन सकेनौँ, कतिपय अभ्यस्त हुँदैछौँ। तर अहिले नेपालमा एउटा जबरजस्त के छ भने 7 दशकसम्म नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेको यत्रो ऐतिहासिक र महान उपलब्धिलाई समाप्त पार्नको निम्ति खेलोमेलो भइरहेको छ। त्यो कसरी गरिएको छ भने जे कुरामा नि एकदम नेगेटिभ, नकारात्मक सोच, नकारात्मक खालका कुराहरू चाहिँ सन्देश प्रवाह गर्ने ढङ्गबाट भएको छ। हिजो एउटा अवस्थामा जकडिरहेको अवस्थालाई चेन्ज गर्न खोज्दाखेरि त्यहाँ चाहिँ ती यथास्थितिवादीहरू, प्रतिक्रियावादीहरू चिच्याउने कराउने कुरालाई अस्वाभाविक रूपमा हामीले चाहिँ लिन हुँदैन। अहिलेको भएको नि के छ, सरकारले आफ्नै गतिमा काम गरिरहेको छ। काम गर्दाखेरि एकाध कमी कमजोरी होला, तर त्यो कामलाई कसरी विवादमा पार्न सकिन्छ, कसरी त्यो काम नहोस् भन्ने खालको गतिविधि चाहिँ एउटा तत्त्वले गरिरहेको छ।
हो, त्यसको निम्ति
त्यो त्यसमा क्रियाशील छ।
हो
हिजो आफूले खाइ पाए आएको चिज त अब गुम्ने हो नि त।
त्यो तत्त्व नेकपा भित्रै छ कि?
त्यसो होइन, नेकपा चाहिँ भित्रका सबै नेता कार्यकर्ताहरू चाहिँ म शुद्ध गाईको दुधले नुहाएका छन् भन्दिनँ, कमी कमजोरी गरेका छन् भने त्यस्ता कारवाहीको भागीदार पनि हुन्छ। तर यति धेरै स्यालमा सरकारले केही गरेको छैन। यसो हिजो तपाईँ हेर्नुहोस्, एक वर्ष अगाडि काठमाडौँको, 1-1.5 वर्ष अगाडि काठमाडौँको अवस्था के थियो, जताततै खाल्टाखुल्टी थियो। आज सबै चिल्लो चाहिँ बाटाहरू बनिरहेका छैन। तर हिजो नेपालमा केही गर्न सकिँदैन भन्यो, साग गेम हामीले भव्य रूपमा गर्न सकेनौँ, त्यत्रा त्यत्रा चाहिँ स्टेडियमहरू बनेका छैनन्।
मेरो प्रश्नको मूल चुरो अझै कहाँ छ भने, ठिक छ, कामहरू भइरहेका छन्, सबै शून्य भयो भन्ने होइन।
होइन, हजुर हो, त्यो चाहिँ केही नदेख्ने होइन। 90% राम्रा कामहरू भएछन्, त्यो नदेख्ने, काम गर्दै जाँदा 10% कमी कमजोरी भएका छन् भने त्यसैलाई तिनलाई पहाड बनाउने कुरो गर्न भएन भन्ने मात्रै हो। हजुर,
प्रधानमन्त्रीज्यूलाई उहाँको स्पिरिट अनुसार काम गर्नुको निम्ति नेकपा भित्रैबाट असहयोग भएको छ कि छैन?
होइन, त्यो त प्रधानमन्त्रीज्यू स्वयंले के भन्नुभएको छ भने सरकारका काम कारबाहीप्रति, मन्त्रीका काम कारबाहीप्रति म पूर्ण रूपमा सन्तुष्ट छैन। जनचाहना अनुसार, जनभावना अनुसार काम गर्नुहोस् भनेर त उहाँले त भनिरहनु भएको छ।
पार्टीबाट असहयोग छ कि छैन?
यस्तो अब यो ठुलो पार्टी हो, तपाईँलाई भनेको कुरो एउटा प्रसङ्ग म निकालिदिन्छु। हिजो चाहिँ हेर्नुहोस्, नेकपा शान्तिपूर्ण राजनीतिमा विश्वास गरेर अगाडि बढेको, माओवादी सशस्त्र सङ्घर्षबाट आएको पार्टी, कार्यशैली, सोच, चिन्तन, दृष्टिकोणै चाहिँ फरक फरक खालका थिए नि त। हिजो त एकले अर्कालाई चाहिँ देख्ने बित्तिकै त्यो खालको अवस्था थियो। आज त्योबाट एउटै पार्टी भयो। अब पार्टी ठुलो भयो, ठुलो पार्टीको कहिलेकाहीँ ठुलो घरको ठुलै चाला हुन्छ क्या, भाँडा बज्दा नै अलि ठुलै हिसाबले बच्छ, त्यसलाई नै हामीले सबै मान्नुहुन्न। तर हामीले यति कुरा के बुझ्नुपर्छ भने नेकपाका आदरणीय नेताहरू, अझ मुख्य गरेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली, आदरणीय अध्यक्ष प्रचण्ड चाहिँ खारिएर आएको नेताहरू हुनुहुन्छ। अरू सचिवालयका नेताहरू पूर्व प्रधानमन्त्री भएकै चाहिँ ती 3 जना हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। उहाँहरूले पार्टीभित्र आएका जे जति समस्याहरू आउँछन्, विवादै हुन्नन् भन्दिनँ, हामी त द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने मान्छे, हरेक कुरामा द्वन्द्व हुन्छ, विवाद हुन्छ, असहमति हुन्छ, तर त्यसलाई संस्थागत ढङ्गबाट नेपाली जनताको चाहना, आशा, विश्वास, भरोसा भनेको यो मुलुकमा नेकपाको प्रति मात्र छ, त्यो स्पिड अनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ।
उहाँहरू समस्यालाई पन्छाउँदै हुनुहुन्छ। एउटा उदाहरण, वामदेव गौतमज्यूलाई राष्ट्रिय सभा सदस्यमा लैजाने भन्ने केन्द्रीय सचिवालयको निर्णय लागू हुन सकेको छैन र सचिवालयले त्यो निर्णय गर्दाखेरि दुई अध्यक्षका बीचमा कस्तो किसिमको टकराव आयो भन्ने कुरो छताछुल्लो छ र आज पनि वामदेवज्यूका विषयमा के हो भन्ने चिज स्पष्ट हुन सकेका छैन। कोठे गफहरू जारी नै छन्। यो एउटा दृष्टान्त मात्रै हो, हैन, कतिसम्मको छ भन्ने समस्याहरू उहाँहरू सल्टाउनतर्फ तपाईँले आशा गरे जस्तो होइन, त्यो देखिँदैन, उहाँहरू बल्झाउनतर्फ लाग्नु भएको छ।
त्यस्तो होइन, त्यस्तो हुँदैन व्यवहारमा। जस्तै पार्टीले निर्णय गर्यो दुवै अध्यक्षको उपस्थितिमा, त्यस पछाडि तुरुन्तै 1-2 दिनभित्रै डाक्टरहरूको सल्लाह अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले किडनीको ट्रान्सप्लान्ट गर्नु पर्यो टिचिङ हस्पिटलमा। त्यसपछि 10-11 दिन हस्पिटल रहनु पर्यो। अब यी विविध कारणले एउटा कतिपय कुराहरू चाहिँ ढिलो भयो होला कतिपय कुराहरू, तर यति कुरा तपाईँले चाहिँ के बुझिदिनुहोस् भने नेकपा का निर्णयहरू कहिलेकाहीँ कुनै निर्णय चाहिँ 1-1.5 महिना ढिलो होला, त्यसलाई चाहिँ हामीले अन्यथा मान्न हुँदैन।
यहाँ सुन्नुहोस्, त्यही है इच्छा शक्तिको कुरा हो। होइन, तपाईँ एउटा स्पष्ट गरिदिनुहोस्। होइन, ठिक छ, ठिक छ, ठिक छ, तर स्पष्ट त्यहाँ गाँठो परेको छ, त्यहाँ गाँठो परेको छ भन्ने कुराको होइन, के भने अस्पतालको शय्यामै बस्दा युवराज खतिवड़ालाई अर्थमन्त्री नियुक्त गरेर निरन्तरता दिन सकिने होइन, त्यही अस्पतालको शय्याबाट पार्टीको निर्णय चाहिँ कार्यान्वयन गर्न नसकिने।
जो नेकपा नीति निर्णय अनुसारै अगाडि बढ्छ होइन, त्यो त सबैलाई अनुभव भएकै छ नि। होइन, यो त सबैले फिल गरेको कुरा के हो भने वामदेव गौतम जो हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ, उहाँलाई राष्ट्रिय सभामा लैजाने कुरा पार्टीले निर्णय गर्यो हो। हाम्रो त अझै पछिल्लो प्र्याक्टिस त के थियो भने धेरै कुराहरूको निर्णय चाहिँ दुई अध्यक्षले नै गर्नुहुन्थ्यो, त्यसलाई सचिवालय अनुमोदन नै हुन्थ्यो। यसको हकमा सचिवालयमा निर्णय भयो, त्यो निर्णय भयो होइन कसैले भने होइन। अब त्यो निर्णय भइसकेपछि त्यसको कार्यान्वयनको सन्दर्भमा अब केही समय माग गर्यो होइन, दुई अध्यक्षको बिचमा अलिकति छलफलको माग गर्यो, सचिवालयमा अलिकति छलफलको माग गर्यो, त्यति मात्र। त्यसैलाई चाहिँ एकदमै चाहिँ ठुलो विषय बनाउन आवश्यक छैन। जहाँसम्म युवराज खतिवड़ाको सन्दर्भमा छ, युवराज खतिवड़ा त अर्थमन्त्री नै हुनुहुन्थ्यो होइन। अब प्रधानमन्त्री अर्थमन्त्री सिद्धिने बित्तिकै 6 महिनासम्म त चाहिँ राष्ट्रिय सभाको सदस्य नभए पनि केही नभए पनि मन्त्री हुन सकिन्छ। त्यही आधारमा उहाँको मन्त्रीको निरन्तरता हो, त्यो नयाँ कुरो त होइन नि, अर्को मान्छे आएर मन्त्री भएको त होइन नि।
ठिक छ, अब यो विषय
त्यसलाई पनि हामीले अन्यथा लिन हुँदैन। तर अहिले के हो भने प्रधानमन्त्रीज्यू स्वास्थ्य लाभ गरिरहनु भएको छ, यो विषयमा छलफल भइरहेको छ, पार्टीका निर्णयहरूलाई कसरी रचनात्मक सृजनात्मक ढङ्गबाट लागू गर्ने भन्ने विषयमा चाहिँ पार्टीको जिम्मेवार नेताहरूले छलफल गरेर यसलाई टुङ्ग्याउनुहुन्छ। केही न केही न कहीँ न कहीँ त समस्या त आयो, त्यो नआएकोलामा आएकै छैन म भन्दिनँ होइन,
नेकपा पार्टी र अहिलेको सरकार आफ्नो दृष्टिकोणमा अस्पष्ट छ।
प्रष्ट छ।
म अस्पष्ट छ भन्ने कुराको तर्क पेश गर्दैछु होइन। भन्ने कुराको अर्को दृष्टान्त के हो भने कालापानीमा रहेका भारतीय सेनाहरूलाई फिर्ता पठाउने भनेर संसदमा प्रस्ताव दर्ता गराउने काम नेकपाकै सांसदबाट भयो, अरूबाट होइन, नेकपाकै सांसदबाट। प्रतिपक्षले त गरेन, नेकपाकै सांसदबाट। खगराज अधिकारी, रामकुमारी झाँक्री उहाँहरू हुनुहुन्छ होइन। छलफलको दिन थियो, कार्यसूची तोकिएको थियो, पक्ष विपक्ष सम्पूर्ण सांसदहरू बोल्नको निम्ति तयार अवस्थामा थिए, तर अन्तिम समयमा कार्यसूचीबाट हटाइयो होइन। भनेपछि प्रस्ताव दर्ता गराउने सांसदहरूको अपमान होइन, उहाँहरूले 4-5 महिना अगाडि दर्ता गराएको कुरो कार्यसूचीमा आइसकेको छ, अनि पार्टीकै नेताहरूको निर्देशनमा अन्तिम समयमा हटाउने भनेको यो पार्टीभित्र केही न केही गडबडी छ है भन्ने कुरो प्रश्न हुँदैन
यो त कस्तो हो भने यो सामान्य कुरालाई यति धेरै चाहिँ प्रोभोक गर्ने अहिले चलन हाबी भइरहेको छ कि हिजो भारतले नाकाबन्दी गर्दा नाकाबन्दीको ना भन्न नसक्ने पार्टी व्यक्तिहरू अहिले चर्को राष्ट्रवादी हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मलाई अचम्म पनि लाग्छ। हिजो भारतले नाकाबन्दी लगाउँदा कसको सरकार थियो? केपी ओलीको नेतृत्वको सरकार थिएन। राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एउटा उचाइमा पुर्याउने काम गरेन। आज पनि यो सरकारले भारतले कालापानीमा चाहिँ त सेना त हिजो राखेको त होइन नि त, 2 वर्ष अगाडि राखेको त होइन नि। कालापानीको चाहिँ सेना फिर्ता गर्नुपर्छ, लिपिया धारादेखि लिएर चाहिँ सबै चाहिँ नेपालको भूभाग हो भनेर भारतलाई औपचारिक रूपमा आधिकारिक रूपमा पत्र लेख्ने काम कसले गर्यो? यो सरकारले गरेन। छलफल गर्ने काम कसले गर्यो? यो सरकारले गरेन। कतिपय दुई मुलुकको बीचमा छलफल त डिप्लोमेटिक ढङ्गबाट हुन्छ नि त, ए आइजा भन्ने त होइन नि त। अब तपाईँले अहिले त एउटा जुन प्रसङ्ग निकाल्नुभयो, म त्यतातिर धेरै जान चाहन्न, यति मात्र भन्न चाहन्छु, त्यो विषय सदनको विषय हो, त्यो दिन छलफल गर्न भ्याइएन होला, सभामुखले चाहिँ अर्को दिन छलफल गर्ने भनेर चाहिँ त्यो कार्यसूचीबाट त्यो विषय अर्को दिन छलफल गर्ने भन्ने बित्तिकै होइन, यहाँ षड्यन्त्र भयो एकदम ऊ भयो भन्ने कुरोमा जानु हुँदैन।
होइन।
यसमा सरकार प्रष्ट छ, ए बा ए त्यस्तो हुँदै हुन्न नि।
भारतीय राजदूत क्वात्राको दबावमा भन्ने कुरा छ है।
नेकपाको सरकार त्यस्ता कसैको दबावमा कसैको प्रभावमा पर्दैन। छलफल गर्न भ्याइएन होला नि त, होइन कुराकानी भइरहेछ त, दुई राष्ट्रको बिचमा कुराकानी भइरहेछ छैन।
नेपालको नक्सा खै खै त सीमा
त्यसै त्यहाँ आएर कालापानीमा त अहिले होइन, पहिल्यैदेखि 50औं वर्ष अगाडिदेखि त भारतीय सेना बसेका होइनन्। त्यो विषयमा कुरा उठाउने, त्यो हाम्रो भूभाग हो भनेर आधिकारिक रूपमा संस्थागत ढङ्गबाट पत्राचार गर्ने काम त यो सरकारले गर्यो नि। त्यो हकमा त कम्ती सलाम गरौँ न यो सरकारलाई, राम्रो गर्यो, अझै गर्नु पर्यो, यो भएन भनौँ न। तर यसको राष्ट्रियताको सन्दर्भमै यो सरकारप्रति शङ्का गर्नु त चाहिँ त त्यो त अन्याय होइन, त्यो त अपराध हुन्छ नि। हो, अझ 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 यो गर्नु पर्यो। सदनको विषय त्यो भ्याइएन होला, त्यो त सभामुखले जान्ने कुरो, त्यसलाई ल्याएर सरकारसित जोड्न त भएन नि त। सभामुख भनेको, उपसभामुख भनेको त स्वतन्त्र मान्छे हो, उहाँ हिजो कुनै पार्टीको हुनु होला,
भनेपछि त्यो प्रस्तावमा भोलिको दिनमा छलफल हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ र गर्नु पनि पर्छ।
अहिले छलफल भइहाल्छ नि, त्यो त सदनको पर्छ, त्यो त सदनको अधिकार। अब यो त्यही दिन न, जस्तै कतिपय कुरो कस्तो हुन्छ भने सदनमा म पनि अहिले प्रदेश सभाको सांसद हुन्छु, मैले पनि धेरै चाहिँ सार्वजनिक महत्त्वका विषय राखेको छु, ल आज छलफल हुने भन्ने हुन्छ, भ्याइन्न, अनि त्यो अर्को दिन कार्यसूचीमा राख्छन्, त्यो तत्कालै सभामुखले गर्ने कुरो हो।
हेरौँला तपाईँले भनेको जस्तो यो प्रस्तावमा प्रतिनिधि सभामा छलफल हुन्छ वा यसलाई यतिकै टुहाइन्छ।
होइन, यो प्रतिनिधि सभा भनेको सार्वभौम सम्पन्न संस्था हो, होइन? अब त्यहाँ त सबै विषयमा छलफल हुन्छ, हुनुपर्छ, त्यो त सभामुखले गर्नुपर्छ, त्यो सभामुखको अधिकार क्षेत्रको कुरा पनि हो।
हुन्छ, हस्, धेरै विषयमा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
केही भनाइहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। म अन्तिममा के भन्न चाहन्छु भने हामीले यो ठुलो परिवर्तन पछि यो उपलब्धि प्राप्त गरेका छौँ। यो उपलब्धिलाई हामीले चाहिँ संस्था गर्दै सुखी नेपाली समृद्ध नेपाल बनाउने अहिले चाहिँ सरकारको जुन चाहना आएको लक्ष्य छ त्यसलाई पुरा गर्न हामी सबैले सहयोग गरौँ।
लक्ष्य छ।
र अहिले जुन सङ्कट आएको छ मुलुकमा यो कोरोना भाइरसको कारणले विश्वभरि नै आयो होला, यसलामा चाहिँ सन्तास फैलाउने काम नगरौँ, सजग हौँ, सचेत हौँ, हाम्रा चाहिँ बानीहरू पनि परिवर्तन गरौँ। हाम्रो त यो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नेपालमा त यो कोरोना भाइरसले नै नलाग्नका कारण हाम्रो खानपान आरबिआर नै होला, अब हात धुनेदेखि लिएर जे जे छ त्यसमा हामी जनताहरू पनि हामी सबै पनि सजग सचेत हौँ। धन्यवाद, नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा गण्डकी प्रदेशका सांसद राजिव पहारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।